गुरुचरणमा नमन गर्दै आजका केही शब्द अगाडि सारौँ भन्ने लागेको छ। त्यसमा आजको शीर्षक छ दुःख र सुखको खोज। दुःख भनेको के हो, सुख भनेको के हो, यो विषयमा केही विचार गर्न उपयुक्त हो कि जस्तो लागेर आज हामी त्यो विषयमा कुरा गर्न गइरहेका छौँ। अब यहाँ अधिकांशमा तपाईँ सुख रोज्ने कि दुःख रोज्ने भनेर प्रश्न गर्ने हो भने सबैले सुख रोज्छन्, दुःख कसैले रोज्दैनन्। सबै सुख रोज्छन्, दुःख रोज्ने कोही होला नि त? गाह्रै छ, दुःख कसैले रोज्दैनन्। तर दुःख आइरहेको हुन्छ, दुःख पछि पछि छ, सुखको पछि पछि दुःख छ। किन? कसैले नचाहेको कुरो त नआइदिए हुन्थ्यो, तर पछि पछि छ, पछेटा लागेको लागेकै छ, सुखको पछि दुःख छ। पचासौँ हजारौँ मान्छेको बिचमा ल सुख खोज्ने को हुनुहुन्छ हात खडाउनुहोस् भन्ने हो भने करिब करिब सबैको हात खडा हुन्छ। दुःख लिने को हुनुहुन्छ हात खडाउनुहोस् भन्ने हो भने हात नउठ्ला। भनेपछि कसैले लिन नचाहँदा नचाहँदै पनि त्यो दुःख किन आइरहन्छ? प्रश्न यहाँनिर छ है। यो प्रश्नको पनि हामी हल गर्नै पर्छ। अब दुःख किन आउँछ? दुःख के हो, सुख के हो? सुख र दुःखको विषयमा के हो दुःख, के हो सुख, यो विषयमा हामीले विचार गर्नु छ। जस्तो उज्यालो अँधेरो, अँधेरो कसैले चाहन्छ? सबैलाई उज्यालो नै चाहिएको छ, दिन चाहिएको छ, उज्यालो, अन्धकार त चाहिएको हुँदैन। तर अन्धकारको पनि महत्त्व छ है। दिन दिनै सधैँभरि उज्यालो मात्रै उज्यालो मात्रै छ भने यो शरीरलाई त विश्रान्ति त छैन, विश्राम चाहिन्छ। यो शरीरलाई विश्राम गर्नको लागि के चाहियो भने, विश्राम लिनको लागि के चाहिन्छ भने अँधेरो चाहिन्छ। अँधेरो भएपछि शरीरले विश्राम पाउँछ। त्यसर्थले अँधेरो र उज्यालोको बिचमा यस्तो पारस्परिक सहयोग छ, पारस्परिक सहयोग देखा परेको छ। कहिले अँधेरो कहिले उज्यालो। अँधेरोमा दिनभरि अँधेरोमा रातभरि मान्छे विश्राम गर्छ, यो शरीरमा ऊर्जा प्राप्त हुन्छ विश्राम गरिसकेपछि। उज्यालो हुन्छ, त्यो पाएको विश्रामबाट पाएको इनर्जी ऊर्जा अनि दिनमा उसले खर्च गर्छ, विकास गर्छ, निर्माण गर्छ, जीवनयापन गर्छ, आदि इत्यादि गर्छ। दुवैको महत्त्व बराबरी भयो नि। त्यसर्थले दुःख र सुखको विषयमा के हो त, कसैले नचाहँदै दुःख किन आउँछ भन्ने विषयमा पनि हामी एउटा तर्क गरिरहेका छौँ। अब एउटा के छ भने शास्त्रीय प्रमाणतिर हेरौँ है। श्रीमद् भागवतको पहिलो श्लोकमा भनिएको छ, सचितानन्द रूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्राय विनाशाय श्रीकृष्णाय वयं नुमः। यो परमात्माको स्वभाव के हो? सत चित आनन्द। सत भनेको सत्य, साँचो, नित्य, निरन्तर, सर्वव्यापक चैतन्य स्वरूप, नित्य निरन्तर, अनन्तदेखि अनादिसम्म नित्य निरन्तर चैतन्य छ। फेरि चैतन्य छ, सर्वव्यापक छ, सर्वसाक्षी छ र चैतन्य पनि छ। त्यो परमात्माको स्वरूप। अनि सच्चित, चित भनेको प्रकाश, स्वयं प्रकाश छ। यहाँ कुनै सूर्य चन्द्रको प्रकाशको आवश्यक पर्दैन, स्वयं प्रकाशमान छ, प्रकाश छ, स्वयं प्रकाश छ। सच्चित आनन्द, आनन्द भनेको आनन्द छ, आनन्द स्वरूप। सच्चिदानन्द रूपाय विषेद पत्यादिए तबे तावत्राय विनाशाय श्रीकृष्णाय वयं नुमः। श्रीकृष्ण वयं नुमः, त्यो परमात्माको लक्षण हो। अब यहाँ देखा पर्यो के भने परमात्माको नजिक नजिक जो छ त्यो सुखी छ, परमात्माबाट टाढा टाढा जो छ त्यो दुखी छ। यहाँ विषय वासना छन्, काम, क्रोध, लोभ, मोह, अहङ्कार। मान्छे दुखी किन हुन्छ? यस विषयमा हामीले गर्नु छ है, विचार गर्नु छ। मान्छे दुखी किन छ? यो जगत भनेको पाँचवटाको बखेडा हो, पाँचवटाको बखेडा, काम, क्रोध, लोभ, मोह, अहङ्कार। यो पाँचवटा बखेडाले, यो पाँचको बखेडाले यो के गरेको छ भने मनलाई तुलबुल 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 पारिरहेको छ। र त्यसैको लागि चाहिन्छ के भने गुरुको आवश्यक पर्छ है। बिना गुरु त ज्ञान त हुँदैन, गुरुको आवश्यकता त पर्छ। र गुरुको आवश्यक पर्ने हुँदाखेरि अब उसमा भनिएको छ, अष्टावक्र महामुनि भन्नुहुन्छ, जनक महाराजले सोधेको प्रश्नमा, हे गुरु, अष्टावक्रको पनि एउटा सानो इतिहास जस्तो छ। जनक महाराजले एकपटक के गर्नुभएछ भने सपना देख्नुभएछ। जनक महाराजले सपना देखेको कस्तो सपना भने राति हिँड्दै जाँदाखेरि सपना देखियो, राति सुतेको मस्त निदाएको सपनामा त श्रीमती पनि साथमा छन्, आफू एउटा भिखारी बनिएछ, केही छैन, फाटेको कपडा छ, 2-3 दिन भइसक्यो खाएको केही पनि छैन, केही छैन खाएको, खानेकुरै पाइएन, भोक भोकै हिँडेको, त्यस्तो सपना देख्नुभएछ। अब कहाँ गएर के खाउँ, कहाँ गएर के खाउँ भनेर खोज्दै खोज्दै जाँदाखेरि एउटा भोजमा पर्नुभएछ। भोजमा परेपछि खाना त बाँडिराखेका रहेछन्। अनि त्यहाँ गएर एउटा एक ठाउँमा एक छेउमा बसेपछि कुनै बाँड्ने मान्छेले एउटा टपरो दियो, दुईटा टपरो दियो, श्रीमतीले यता श्रीमान यता, दुईटाले बसेर टपरो लिएर थाप्न थाल्नुभयो। टपरोमा कसैले ल्याएर खाने पदार्थ रोटी पुडी के थियो ल्याएर राखिदियो। राखिदिएपछि उहाँले धेरै दिनको भोक, 2-3 दिनकै भोको भएको हो शरीर, र उहाँले त्यो हत्त नपत्त खान सुरु गर्दाखेरि उताबाट दुईटा साँडे जुत्दै आए, जुत्दै आए, जुत्दै आएर दकुर्दै दकुर्दै आएर राजालाई अठ्याइदिए, राजा रानी दुवैलाई अठ्याइदिए, लड्न थाले त्यहीँ। अब आफू त त्यहीँ लड्न थालेपछि त आफू त अब जोगिन पर्यो। दकुरेर राजा रानी साँडेले कुल्च्यो, साँडेले के भयो रानीलाई कुल्च्यो, अयरा आचो भयो, ओहो ल अयरा आचो भएर राजा बिउजिनु भयो। राजा बिउजेपछि अनि हेर्दाखेरि त महलमा सुतिरहनु भएको छ, श्रीमती पनि सुतिरहेकी छन्, आफ्नो पलङमा सुतिरहनु भएको छ। ओहो के हो यो आज, के विचित्र भयो आज यो, मैले देखेको त्यो कुनै काल्पनिक कुरा पनि होइन, मैले देखेकै हो, तर अहिले यहाँ म यो छु, यो के हो यो भनेर ठुलो त्यस्तो किसिमको एउटा के लाग्यो भने उहाँलाई तर्क लाग्यो। र के हो त यो के हो मैले देखेको यो भनेर विद्वानहरू सबैलाई बोलाएर जनक महाराजले प्रश्न गर्नुहुन्छ, के हो यो मैले देखेको, मैले देखेको यो, अरू कसैले देखेको होइन, मैले देखेको, यो के हो, यो ठिक हो कि त्यो ठिक हो, कुन हो सत्य भनेर जब सबै एउटा धार्मिक सेवा सभा गर्नुहुन्छ, धार्मिक सभामा धेरै देशका विद्वानहरू त्यहाँ जम्मा हुन्छन्, धेरै ठाउँका विद्वानहरू जम्मा हुन्छन् राजाको आमन्त्रणमा। र यस्तो यस्तो आमन्त्रण छ भनेपछि अष्टावक्र महामुनि पनि त्यहाँ पुग्नुहुन्छ। त्यहाँ पुगेपछि अष्टावक्र महामुनि त अष्टावक्र 8 ठाउँमा भाँचिएको भन्छन् है। अब 8 ठाउँमा भाँचिएको भनेपछि कुप्रो सानो बाङ्गो टिङ्गो भाँचिएको गन्ठ्याङ गुन्ठुङ गन्ठ्याङ गुन्ठुङ हिँड्दै हिँड्दै उहाँ चाहिँ राजाको सभामा पुग्नुहुन्छ अष्टावक्र महामुनि। अब त्यो ठाउँमा ठुलो एउटा हल थियो, ठुलो चाहिँ के अरे हलमा ठुलो सभामा धेरै देशका राजाहरू धेरै किसिमको सजावट सुख सुविधा सजावटका साथ त्यहाँ आएर बसेका।
ठुल्ठुला बस्ने आसनमा त्यसरी बसेका। त्यो अवस्थामा ती अष्टावक्र पुगिसकेपछि अनि सबै राजाहरू त ढोकाबाट यसो देख्ने बित्तिकै गललल हाँसेछन्, सबै हाँसेछन्। अनि अष्टावक्र महामुनि भन्नुहुन्छ, एकछिन सबैको हाँसो शान्त भइसकेपछि, अहो म त कहाँ आएछु, जनक महाराजले यहाँ एउटा धार्मिक सभा छ भनेर खोज्दै खोज्दै आएको, मैले त घर बिराएछु कि ठाउँ बिराएछु कि, म त कसैको सभामा पो परेछु है, यो त कसैको सभा रहेछ, कहाँ होला जनक महाराजको सभा, धार्मिक सभा कहाँ हो भनेर सोध्नुहुन्छ। र त्यो सोधिसकेपछि अहो यो त कसाईको सभा रहेछ, कसाई भनिदिनु हो। अनि हामी यस्तो किसिमको विद्वान विद्वत वर्गलाई कसाई भन्ने को यो भन्ने किसिमका तर्क पनि उठे। उठेपछि जनक महाराजले सबैलाई शान्ति शान्ति गर्दै गर्दै भन्नुहुन्छ, किन तपाईँले कसाई भन्नुभयो उहाँहरूले भनेर प्रश्न गरिसकेपछि अनि अष्टावक्र महामुनि भन्नुहुन्छ, उहाँहरूले त यो शरीरको हिसाबले पो मलाई सम्झिदिनु भयो, यो शरीरको लेखा गरिदिनु भयो, शरीर मेरो बाङ्गो टिङ्गो थियो, म अष्टावक्र आठामा भाँचिएको हो। उहाँले त यो शरीर हेर्नुभयो, भित्रको हेर्नु भएन, भित्र के छ भन्ने उहाँले हेर्दै हेर्नु भएन। त्यो शरीरको हिसाब कसले गर्छ? शरीर मोटो दुब्लो, कतिको चाहिँ के अरे हृष्टपुष्ट, कति मासु, कति हाड, कति छाला, कति किलो, कति क्विन्टल, कसैले गर्छ? र उहाँहरूले कसैको हिसाबले गर्नुभयो र मैले कसाई भनिदिएको, कसाईको सभा रहेछ भनिदिएको। ल छ भने कहीँ जनक महाराजको धार्मिक सभामा मलाई देखाइदिनुहोस्, छैन भने म निस्केँ, म यो कसाईको सभामा बस्दिनँ, यो कसाईको भेला रहेछ, म गएँ भनेर हात जोड्न थाल्नुभयो। अनि जनक महाराज अगाडि सरेर भन्नुहुन्छ, ओहो गुरुदेव, म जनक महाराज मै हो, म स्वागतको लागि, तपाईँको स्वागतको लागि म यहाँ बसेको हो, पाल्नुहोस्, यहाँ बस्नुहोस् भनेर भनिसकेपछि अनि जनक महाराजको आग्रह सुनिसकेपछि हो सभा नै रहेछ, सबै धार्मिक व्यक्तित्व नै हुनुहुन्छ भनेर उहाँले बस्नुभयो। बसेपछि अनि जनक महाराजले सोध्नुहुन्छ, गुरुदेव हामी अब मलाई यस्तो यस्तो पर्यो, हिजो बेलुका राति सुतेको, हिजो अस्ति सुतेको यो यो किसिमको अवस्था देखा पर्यो, खुद मै, अरू कोही होइन, मेरो श्रीमती म यसरी हिँडिरहेको बेलामा यस्तो सपना देखेँ, बिम्झिँदा हामी आफ्नो आफ्नो स्थानमा छौँ। के हो यो? यो ठिक हो कि यो ठिक हो? यो के हो, यो के हो? त्यो निन्द्रा अवस्थाको सपना त्यो ठिक हो कि यो ठिक, यो अहिले जाग्रत अवस्थाको अवस्था यो ठिक हो? त्यो निन्द्रामा देखिएको सपनाको संसार त्यो के संसार हो, यो के संसार हो? अहिले जाग्रतको यो संसार के संसार हो? यो विषयमा मलाई भनिदिन पर्यो भनेर जब भनिसकेपछि अनि जनक महाराजको प्रश्नको उत्तरमा जब अष्टावक्र महामुनि भन्नुहुन्छ, उहाँले राजन त्यो पनि सपना हो, त्यो सपना हो, राति देखिएको निन्द्रामा देखिएको त्यो सपना, त्यो सूक्ष्म शरीर, 5 ज्ञानेन्द्रिय, 5 कर्मेन्द्रिय, 5 प्राण, मन बुद्धि को 17 तत्त्वको एउटा शरीर हुन्छ, त्यो सूक्ष्म शरीर, त्यो सूक्ष्म शरीर हो। त्यो सूक्ष्म शरीरले देखिएको त्यो स्वप्न भनिन्छ। विश्व यो त्यो तैजस भन्छ, तैजस भन्छ त्यसलाई, स्वप्नलाई तैजस भन्छ, तैजस भन्छ त्यसलाई। त्यो तैजस त्यो पनि सपना हो। यो विश्व अहिलेको जाग्रत अवस्था, यो लामो सपना, त्यो छोटो सपना, सपना दुवै सपना हुन्, यी दुवै सपना हुन्, अरू कुनै पनि केही होइन, दुवै सपना हुन्। महाराज, तपाईँले अहिले सपना देखिरहनु भएको छ, यो लामो सपना, त्यो छोटो सपना भनेर जब जनक महाराजले भन्नुभयो, तपाईँलाई सपनामा उहाँले हाँसिदिनु भयो, गिरिलीले हाँसिदिनु भयो मलाई देखेर, उहाँले सपना देखिरहनु भएको छ। जब उहाँ यो सपनाबाट बिउजेपछि यथार्थ कुरो थाहा हुन्छ, यो पनि सपना, जाग्रत स्वप्न सुसुप्ति, सुसुप्ति भन्ने एउटा अवस्था हुन्छ जो यो सबै हराउँछ, सबै हराउँछ। सुसुप्ति, सुसुप्ति हुन्छ त्यो, जसले त्यो निन्द्रा अवस्था, गाढा निन्द्रा, त्यो गाढा निन्द्रामा के हुन्छ, गाढा निन्द्रा हुन्छ, त्यो न सपना हुन्छ न जाग्रत हुन्छ, सुसुप्ति भन्छ त्यसलाई। त्यो गाढा निन्द्रा हुन्छ, एक अवस्था त्यो सुसुप्ति हुन्छ, प्रज्ञा त्यो अवस्था हुन्छ, त्यो अवस्था देखा पर्छ, त्यसलाई गाढा निन्द्रा अवस्था भनिन्छ। अब यो सपना हो, यो कुनै स्थायित्व होइन, यो पाँचको बखेडा हो भनेर यसरी भनिसकेपछि अब के छ तिम्रो भनाइ, के छ ल भन भनेर जनक महाराजले प्रश्न सोधेपछि अष्टावक्र महामुनिले भनिसकेपछि जनक महाराज भन्नुहुन्छ, ओहो गुरु, त्यसो भनेदेखि अब म गुरुसँग म गुरु धारण गर्छु, म गुरुको भनेर गुरुको पाउ स्पर्श गरिसकेर अनि गुरुप्रति गुरु त्यसै भन्न पाइँदैन। अष्टावक्र महामुनि भन्नुहुन्छ, गुरु त्यसै भन्न पाइँदैन, त्यसै गुरु हुँदैन, गुरु भेटी चाहिन्छ, गुरु भेटी नभएसम्म गुरु धारण हुँदैन। अब के त गुरु भेटी प्रभु, के टक्र्याउँ, ल ल्याऊ, के छ त्यहाँ ल्याऊ, सुना चाँदी हिरा दुहारत के के छ ल्याऊ, द्रव्य के के चाहिन्छ गुरुलाई सबै दिन्छु, मेरो राज्य दिन्छु भनेर जनक महाराजले भनिसकेपछि अष्टावक्र मुनि भन्नुहुन्छ, मलाई कुनै राज्य दौलत धन सम्पत्ति चाहिएको होइन, मलाई तिम्रो श्रद्धा चाहिएको, श्रद्धावान लभते ज्ञान, श्रद्धा चाहियो, श्रद्धा भनिसकेपछि अनि उहाँले श्रद्धा दिनुभयो, श्रद्धा भक्ति दिइसकेपछि अब उहाँले के गर्नुहुन्छ भन्दाखेरि श्रद्धा दिइसकेपछि अब उहाँले अब प्रश्न गर्नुहुन्छ, गुरु कथम कस्तो गरेर हुन सक्दछ ज्ञान प्राप्ति, संसारबाट कसरी हुन सक्छ मुक्ति, वैराग्य प्राप्त अनि के गरी हुन्छ कहिले, विस्तारपूर्वक बताउनुहोस् क्रमैले। प्रभु कथम ज्ञानमवाप्नोति, कथम मुक्ति भविष्यति, वैराग्य च कथम प्राप्य मेतत् ब्रूहि पितामह। हे प्रभु, मलाई कसरी ज्ञान हुन्छ, कसरी वैराग्य प्राप्त हुन्छ र मेरो कसरी मुक्ति हुन्छ, यही कुरो भनिदिनुहोस् हे प्रभु, मलाई यही चाहियो भनेर जब उहाँले प्रश्न गर्नुहुन्छ, प्रश्न गरिसकेपछि अनि जनक महाराजले प्रश्न गरिसकेपछि अष्टावक्र मुनि भन्नुहुन्छ, यदि तिमीलाई मुक्ति चाहिएको हो, ज्ञान चाहिएको हो, ठिक छ, तिमी मुक्ति नै चाहेको हो भने मुक्षे मुक्ति मिथ्या सियस्तातत् विषयान विषवत्यज, विषयान विषवत्यज, क्षमार जब दया तोष सत्यम पीयूष भज। तिमी मुक्ति नै चाहेको हो भने दया, क्षमा, सरलता, प्रेम यिनलाई अङ्गीकार गर र सत्य, साँचो प्रेम यसलाई धारण गर, नत्र अरू उपाय छैन।
यो पाँचको बखेडा हो। मन, बुद्धि, चित्त, अहङ्कारका यी पाँच बखेडाले र मनका जो वेदनाहरू, मनका तिर्सनाहरू, मनका कामनाहरू, इच्छाहरू, तितिच्छाहरू, यसले गर्दाखेरि मान्छे दुखी किन हुन्छ? मनका कारणले दुखी हुन्छ। यदि मनका वेगहरू थमाऊ, मनका वेगहरूलाई थमाइदिएपछि मान्छे आनन्दी हुन्छ। दुःख किन हुन्छ? महत्त्वकाङ्क्षा बढ्यो, महत्त्वकाङ्क्षा बढेपछि मान्छे मनको पछि लाग्छ, मान्छेलाई दुःख हुन्छ। त्यसर्थले विषयान विषवत् त्यज, विषयान विषवत् त्यज। यो विष खायो भने एकजना मर्छ, एकजनाले विष सेवन गर्यो भने मर्छ। तर संसाररूपी विष, विषयरूपी विष सेवन गर्यो भने त्यो नमर्ने नमटाउने भन्छन् नि, नमर्ने नमटाउने त्यस्तो अवस्था पुग्छ। त्यसर्थले यो विष, यो विषयरूपी विष त्यागिदेऊ, पहिला विषयरूपी विष त्यागिदेऊ। अनि के हुन्छ? यहाँ कुनै ज्ञान प्राप्त चाहिए होइन, तिमीलाई ज्ञान चाहिए होइन, पहिला विष त्यागिदेऊ। विषयान विषवत् त्यज। अज्ञान जो छ नि, यो अज्ञान मेरो हो, मेरो हो श्रीमती, मेरो हो छोराछोरी, मेरो धन दौलत हो भन्ने जुन एउटा भावना छ नि, मेरो भन्ने, अब त्यो अज्ञानको कारण के हो? मेरो, मेरो भनेको, म भनेको ब्रह्मतत्व, परमात्माको अंश, ईश्वर अंश, जीव अविनाशी। म भनेको ईश्वर अंश जीव अविनाशी, म भनेको अविनाशी जीव हो, ईश्वर अंश जीव अविनाशी, यो ईश्वरको अंश हो, यो जीव हो। जीव त्यो अजर अमर छ। अघि भन्यो ब्रह्मको परिचय, ब्रह्म त्यो हो नित्य निरन्तर चैतन्य स्वरूप ब्रह्म, त्यसको अंश यो जीव हो, यो जीव हो त्यसको अंश, ईश्वर अंश जीव अविनाशी, जीवको अविनाशी जीव हो। अरू विषय विष हुन्, विष जस्ता हुन्, विषयान विषवत् त्यज, अरू यी विष हुन्, विष जस्ता हुन्। यो विषयान विषयहरू मनका विषयहरू विष र बराबरका यी विषय हुन्, यिनलाई त्यागिदेऊ। अनि ब्रह्मतत्व सच्चित आनन्द, ब्रह्मको स्वरूप सच्चित आनन्द हो। त्यहाँ दुःख छैन, त्यहाँ दुःखको लेस छ, लेस मात्र पनि दुःख छैन, आनन्द छ। ब्रह्मको स्वरूपै आनन्द। तिमी यहाँ घुम्दै गर्छौ, घुम्दै गर्छौ, डुल्दै गर्छौ, केही काम गर्छ मान्छेले, पढ्छ, के को लागि पढ्छ? पैसा कमाउन। के को लागि पैसा कमाउँछ? यस आरामको लागि। के को लागि यस आराम? आनन्दसित बस्न, आनन्द चाहियो नि। खाना के को लागि? भोकमा मेटाउन। किन भोक मेटाउने? आनन्द लिन। आनन्दै छ नि उद्देश्य त, आनन्द भन्दा अर्को उद्देश्य छैन। एउटा सामान्यत मजदुरले काम गर्छ के को लागि? पैसा जम्मा गर्न। किन पैसा जम्मा गर्छ? खाना लाउनको लागि। किन खाना लाउने? आनन्द लिनको लागि। हरेकको सोच भनेको आनन्द प्राप्ति हुन्छ। आनन्द। एउटा पण्डितले कथा वाचन गर्छन्, के को निम्ति? कथा वाचन के को निम्ति? सबैलाई सन्तुष्टि दिने, सबै भक्तहरूको चित्तलाई सन्तुष्ट दिने। किन सन्तुष्ट दिने? भक्तको चित्त सन्तुष्टि भयो भने मलाई आनन्द हुन्छ, आनन्दको उद्देश्य। भक्तहरू किन सुन्छन्? आनन्दको निम्ति। आनन्दभन्दा अर्को ठाउँै छैन। किन? परमात्माको रूप आनन्द हो। यो जीव परमात्माको अंश हो। यो जीव आत्मामा गएर विलय हुन्छ, आनन्दसित बस्छ। जब यहाँ त्रिपुरै क्रीडते यस्य जीव, तिनटा पुरमा दकुर्छ यो जीव, त्रिपुरै क्रीडते यस्य जीव, तिनटा पुरमा दकुर्छ। तिनटा पुरमा दकुरिसकेपछि घुम्ने घुम्ने डुल्ने यात्रा गर्छ। र तिनटा पुरमा यात्रा गरिसकेपछि अनि जीव थकान हुन्छ शरीर, अनि शरीर थकान भएर निदाउँछ, अनि जीव कहाँ जान्छ? यो जीव यहाँ बसेको जीव गएर कहाँ बस्छ भन्दाखेरि आत्मामा गएर विलय हुन्छ। आनन्दसित आत्मामा विलय, आनन्दका साथ आत्मामा विलय हुन्छ। आत्मा भनेको जीव त परमात्माको अंश हो। त्यो अंश अंशीको, अंशी भने मातृशक्ति, मातृशक्तिमा गएर विलय भइदिन्छ अनि आनन्द रूप धारण गर्छ। एउटा बच्चा आमाको काखमा पुगेपछि आनन्दित हुन्छ, कुनै किसिमको खतरा महसुस हुँदैन, आनन्दितसित बस्छ मातृशक्तिमा पुगेपछि। त्यस कारणले त्यो शक्ति नै आनन्द हो। त्यहाँबाट जति बाहिर निक्लिन्छ विषयमा प्रवेश हुन्छ। विषयमा प्रवेश गरेपछि त्यो तडपिन्छ, त्यसलाई दुःख हुन्छ। हो, दुःखको मूल कारण के हो? विषय हो, संसार हो। जति संसार फराकिलो भयो त्यति दुःख, जति संसार साँगुरो भयो त्यति सुख। साँगुरो हुँदै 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 गएर परमात्माको नजिक पुग्यो, दुःखको निवृत्ति भयो। के रहेछ दुःख? संसार भनेको दुःख, दुःखको सागर। परमात्माको नजिक भनेपछि सुख, आनन्द। त्यस कारणले गर्दाखेरि जति परमात्माको नजिक पुग्यो, ज्ञानको नजिक पुग्यो, परमात्माको नजिक पुग्यो, आत्माको नजिक पुग्यो, जीवको नजिक पुग्यो, आनन्द। जब संसारतिर जति जति पर पुग्यो, जति पर पुग्यो त्यति दुःख, त्यति नैराश्य, त्यति तनाव, त्यति भड्किने, त्यति तडपिने। त्यस कारणले गर्दा जति पर गयो त्यति तडपिने, त्यति भड्किने, जति नजिक आयो त्यति आनन्दित हुने। आनन्दको मूल स्वरूप भनेको के रहेछ भन्दाखेरि आनन्द रहेछ।